जङ्गलतिरै एक्लै हिँडिराखेको छु र चाहिँ नि अब यहाँ चाहिँ नि सबै जङ्गलहरू सुकिराखेका छन्, पात पतङ्गहरू खसेका छन् र यहाँ चाहिँ नि बुटाहरू पनि धेरै सुकेका छन्। त्यो पनि तपाईँहरूलाई मैले देखाउँदैछु। र यो चाहिँ नि आग्रह छ के किन भन्दा वन विभागलाई कि सुकेका बुटाहरू छिटोभन्दा छिटो कटाइ गरे नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो मार्फत तपाईँहरूले चाहिँ नि हेर्नुहोला है त। ल, अहिले म जङ्गल यात्रा गरिरहेको छु, एक्लै छु जङ्गलमा। हेरौँ के छ कस्तो छ जङ्गलको हालखबर। पैदल हिँडिराखेको छु। यहाँ अलिकति गरेटो रहेछ, यो खोलो जस्तो हो, पानी आउने रहेछ यहाँ। र यहाँ जङ्गलमा के छन् हेरौँ, के देखिँदो रहेछ हेर्दैछु र तपाईँहरूलाई पनि जानकारी अगाडि म दिँदैछु। र यहाँसम्म आइपुगेँ र अगाडिपट्टि के छ हेरौँ, देख्दै जाउँ। अब यहाँबाट म कता जाउँ विचार गर्दैछु, यतापट्टि जाउँ। यताबाट यहाँ ठुलो बुटो रहेछ सालको, यहाँ हेरौँ। बाँकी यहाँ सबै थोक गर्मीको समय छ र यहाँ पात पतङ्गहरू पनि यसरी खसेका छन्। सम्पूर्ण चिजहरू सुक्दै गएरहेछ। सिसौका बुटाहरू पलाउँदैछन्। जङ्गलमा धेरै सुकेका बुटा छन्। र मैले भन्न के जानकारी दिँदैछु भन्दाखेरि यो बुटामा चाहिँ नि जति पनि यो सुकेका बुटाहरू छन्, यो चाहिँ नि हाम्रो यो वन विभाग समितिले किन कटिङ गर्नु हुँदैन, यो ढलेका छन् त्यत्तिकै, यसको संरक्षण भएन हैन, तर किन हुँदैन यो मैले जानकारी वन विभागलाई दिँदैछु। र वन विभागले आफ्नो जङ्गलको चाहिँ नि संरक्षण गर्नु पर्यो र सुकेका बुटाहरू सबै निकाल्नु पर्यो र हरिया बुटाहरूलाई कसैलाई काट्न नदिन आग्रह गरौँ र हाम्रो देशको वन जङ्गल बचाउँ। तपाईँ सबैलाई नमस्कार, म छविलाल पाण्डे। आज म जङ्गल यात्रा गरिराखेको छु र यहाँ मैले धेरै मात्रामा चाहिँ नि सुकेका बुटाहरू पनि देखेँ र यी सुकेका बुटाहरू आग्रह गरिराखेको छु मैले। हाम्रो चाहिँ नि वन विभाग अथवा यो चाहिँ नि समितिको अन्डरमा अहिले जङ्गल छ र उहाँ समितिहरूलाई पनि मैले यो जानकारी गराउँदैछु कि यहाँ चाहिँ नि जति पनि सुकेका बुटाहरू छन् यिनी कटाई गरेर लगेर आफ्नो एक ठाउँमा चाहिँ नि राखौँ र चाहिँ यसको संरक्षण गरौँ। र यो एउटा सुकेको बुटोले त्यसैको नजिकमा अर्को सुकेको बुटो छ भने त्यसलाई पनि त्यसले मार्ने कोसिस गर्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ वन जङ्गल हामीले बचाउँ, यो देशको सम्पत्ति हो र यसलाई चाहिँ नि संरक्षण गरौँ। र अब चाहिँ नि गर्मी लाग्यो, गर्मी लागेपछि पात पतङ्गहरू खस्छन् र मान्छेहरूले आगो लगाइदिन्छन्, डढेलो लाग्छ र ती सुकेका बुटाहरू जलेर त्यहीँ नै राख हुन्छन्। त्यो हुँदा त्योभन्दा पहिले त्यो बुटाहरूलाई कटाइ गरौँ र लिएर गएर एक ठाउँमा राखौँ र यहाँका चाहिँ सर्वसाधारण जनताहरू आउँछन्, उनीहरूलाई चाहिँ दाउरा बाल्ने एउटा सहज पनि हुन्छ र आफूलाई पनि अरू कुनै पनि काठको लागि पनि अरूले लिएर जान सक्छन्। त्यसको लागि चाहिँ नि पैसा वन विभागमै आउने हो। त्यो गर्दाखेरि यो बुटाहरूलाई संरक्षण गरौँ, अरू सही हरिया बुटाहरूलाई संरक्षण गरौँ, सुकेका बुटाहरूलाई कटाइ गरौँ। त्यति भन्दै म बिदा हुन्छु। छविलाल पाण्डे, नमस्कार। म अहिले जङ्गलतिर आइरहेको छु र तपाईँहरूलाई यो जानकारी देखाउँदैछु। अब के के कस्तो रहेछ जङ्गलमा हेरेर भिडियो मात्र मार्फत तपाईँहरूलाई म पुर्याउँदैछु है त। ल नमस्कार।